हेर्ने कथा नाम गरेको युट्युब च्यानलबाट हराएका वर्षहरू शीर्षकमा भिडियो सार्वजनिक भएसँगै अहिले सामाजिक सञ्जालमा त्यसको व्यापक चर्चा हुन थालेको छ। उक्त भिडियोमा प्रकाश नाम गरिएको व्यक्तिको कथा प्रस्तुत गरिएको छ। भिडियोमा प्रकाशको नागरिकता नभएको कुरा प्रस्तुत गरिएको हुँदा अहिले सामाजिक सञ्जालमा प्रकाशलाई नागरिकता दिलाउनु पर्ने भन्ने विषयमा कुरा उठ्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो सामाजिक सञ्जालमा हेर्ने कथा र प्रकाशको बारेमा पोस्ट गरेका थिए। उक्त पोस्टमा उनले भनेका थिए, हामी दुःखको आँसुसँग मात्र परिचित छौँ, चाहे सुखका हुन् वा दुःखका। भाव आयतनको शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरू हेरे। प्रकाश तामाङ काले मोक्तानको परिवारसँग मिलनको दृश्यले आँसु आयो। सोचे यस्ता कति प्रकाशहरू वर्षदेखि हराएका होलान्। एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेका अरू कैयौँ कथाहरू पनि हेर्ने गरेको छु। विद्या चापागाईसँग पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यस मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद। उनले हिजो सामाजिक सञ्जालमा पोस्ट गर्ने बित्तिकै कमेन्टमा फेसबुक प्रयोगकर्ताहरूले प्रकाशलाई हर हालतमा नागरिकता दिलाउन आग्रह गरेका थिए। यसै क्रममा स्थानीय तह निर्वाचन 2074मा काठमाडौँको मेयरमा उम्मेद्वार दिएकी रन्जु दर्शनाले कमेन्टमा भनेकी छन्, उहाँलाई नागरिकता प्रदान गर्न सहजीकरण गरिदिनुहोस् प्रधानमन्त्रीज्यू, र यस्तै हजारौं प्रकाशहरूको अँध्यारो जीवनमा उज्यालो छाउने कार्यक्रम राज्यबाट लिएर आउन कदम पनि चाल्नुहोस्। अनि मात्रै तपाईँलाई यो कथा कति मर्मस्पर्शी लागेछ हामीले थाहा पाउनेछौँ। सत्ता र शक्तिको सदुपयोग यहाँ पनि होस्। चारैतिरबाट प्रकाशको नागरिकता बनाउन प्रधानमन्त्री ओलीलाई दबाब आउन थालेपछि उनले हिजो राति 10 बजे नै गृह सचिव एकनारायण अर्याललाई भेटेका थिए। यसका साथै उनले हेर्ने कथाकी विद्या चापागाई र प्रकाश तामाङलाई पनि सम्पर्क गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्दै भनेका छन्, हेर्ने कथामा प्रकाश तामाङको कथा हेरेपछि मैले सचिवालयका साथी मार्फत प्रस्तोता विद्या चापागाईलाई फोन गरेँ। उहाँ व्यस्त रहेकाले त्यसबेला कुरा हुन सकेन। पछि सचिवालयको विद्या चापागाई र प्रकाश तामाङसँग सम्पर्क भयो। प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता नै रहेको बुझियो। प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता नै रहेको बुझियो। नागरिकता भए मात्र उहाँको ब्याङ्क खाता खोल्न सकिने र सहयोग गर्न चाहनेहरूले सहयोग गर्न मिल्ने हुन्छ। नागरिकता छिटो बनाउने विषयमा राति 10 बजे नै गृह सचिव एकनारायण अर्याललाई बोलाएर उहाँसँग कुरा भयो। उहाँले प्रकाशलाई 2-4 दिनभित्रैमा नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था दिलाउनु भएको छ र यो खबर प्रकाशलाई पनि पठाइसकिएको छ। नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुरा भएको छ। प्रकाश काठमाडौँमा गलैँचा बुन्न भनी काठमाडौँ आएका थिए। गलैँचा कारखानाबाट बाल मजदुरहरू निकालिदिएका थिए। प्रकाश अर्का सूर्य भनिने साथीसँग जोरपाटीतिर भौतारिरहेका थिए। छेकमपारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गएका थिए। यसै क्रममा उनले लामो समय चौरे गोठालो भएर उक्त ठाउँमा आफ्नो समय बिताए। भेडी गोठालोको रूपमा करिब 35 वर्ष बेतलबी रूपमा काम गरेका प्रकाशलाई हेर्ने कथाको टिमले परिवारसँग मिलन गराइदिएको थियो। हेर्ने कथाको टिम सन् 2023 को अप्रिल महिनाको अन्तिम साता चुम भ्याली पुगेको थियो फुन्जुको कथा गर्न। छेकमपारमा फुन्जुको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा टिम गाउँ मास्तिरको चौरे गोठमा पुगेको थियो। टिमले प्रकाशलाई त्यही हिउँदे गोठमा भेटाएका थिए। टिमले प्रकाशलाई त्यही हिउँदे गोठमा भेटाएका थिए।